काहीँ हामी पनि अब कतिचोटि त थाक्या जस्तो पनि लाग्छ, तर हार्नु हुँदैन, धेरैको आशा छ भनेर उभिएर बसेका छौँ हामी।
पहिलो खुड्किला चढेर हामी सिंहदरबार छिर्दै गर्दाखेरि उहाँहरूको अन्त्य हुने निश्चित देखेर नै होला सायद उहाँहरूले हामीलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ सभापतिलाई यति धेरै दुःख दिइराख्नु भएको छ।
रबि लामिछाने एउटा व्यक्तिमाथि होइन, रबि लामिछानेले सुरु गरेको यो पछिल्लो पुस्ताको चेतनासहितको युवाहरूको आन्दोलनमाथि हस्तक्षेप भइरहेको छ, आन्दोलनमाथि आक्रमण भइरहेको छ।
हामी मात्र नेपालको यस्तो दल होला जसले चाहिँ यस्ता ढुङ्गामुढा अशान्ति यो गरेर आएका छैनौँ।
रविलाई साह्रै अन्याय गरे बाबु, यिनीहरूलाई म यहाँ रविलाई अन्याय गरेको भएर म यहाँ आएको भनेर हाम्रा नारायणपुरी बुवा आउनुभएको छ, 86 वर्षको बुवा।
आजभन्दा 6 महिना अगाडि हामी गर्मी हुन्थ्यो, हामी टी सर्ट लगाएर हिँड्थ्यौँ, अहिले हामीले कोट लगाउनु पर्ने भएको छ। यो संसारको परिवर्तनशील, यो संसारको मूल चरित्रलाई हामीले बुझेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि आज हामीले भन्छौँ नयाँ केटाहरू आए, आउँछन्। म आफै पनि विश्वविद्यालयमा पढाएर बसेको थिएँ, दुई चारवटा पत्र पत्रिकामा आर्टिकल लेख्थेँ, मलाई त्यो घनघोर राम्रो थियो, असाध्यै मजा आउँथ्यो। तर राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि जब जुन जनता जसका लागि यो राज्य हामीले बनायौँ।
ठौया ठो ज्याझ्वःया सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूपिं, थन झीगु कमिटीया पासापिं, तताकेहेँ, दाजुकिजा दक्वसित जि बिराजभक्त श्रेष्ठया ज्वजलपा। मलाई कस्तो रमाइलो लाग्छ, म सानोदेखि संस्कृतिमा हुर्किया मान्छे होइन, अब इन्द्रचोक, बसन्तपुर, जात्रा, अनि म यहाँ पहिला आएको थिएन। अनि अघि त्यहाँ दुई पोखरी भनिरहेको थियो, अनि मैले त ठाउँको नाम भन्दा दुईटा पोखरी भएकोले है यो चिज हेर्दा आनन्द आएको छ। मलाई जहाँसम्म लाग्छ यो ठाउँमा आएर कुरा गर्दाखेरि शंखधर साख्वालाई एकचोटि सम्झिनै पर्छ जस्तो लाग्छ मलाई, जो यही ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यो टाइममा नेपालीहरू ऋणमा डुबेको बेला उहाँले चाहिँ यो ठाउँको एकजना छोरा शंखधर साख्वाले चाहिँ त्यतिखेर नेपाल संवत सुरु गरेर अहिलेको तपाईँको सिनामङ्गल भन्ने ठाउँबाट चाहिँ आजबाट नेपालीहरू ऋणमुक्त भयो भनेर सबैको ऋण तिर्दिएर त्यहाँबाट नेपालको आफ्नै मौलिक संवत नेपाल संवत सुरु गर्नुभएको शंखधर साख्वालाई पनि म हृदयदेखि नै सम्झन चाहन्छु। केही कुराहरू हाम्रा अग्रज नेता केन्द्रीय सदस्यहरूले राखिसक्नु भएको छ। म आभार पनि छु केन्द्रीय सदस्यज्यूहरूले जुन अहिले पार्टीलाई चेपुवामा राखेको पर्ने भन्नेमा हाम्रा नेताहरू त्यसमा अवेर हुनुहुन्छ। सो यही कुराहरू निवेदन गरेर यो ऐतिहासिक भक्तपुर जिल्ला भेलाबाट राम्रो सबल नेतृत्व भक्तपुरलाई संरक्षण गर्न सक्ने, भक्तपुरको प्रतिनिधित्व गर्न सक्ने, नेतृत्व गर्न सक्ने नेताहरूको जन्म होस् भन्ने कामना गरेर आफ्ना अभिव्यक्तिहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
सम्पूर्ण भक्तपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सादर नमस्कार। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम भक्तपुर जिल्ला भेला गरिरहेका छौँ। यति बेला इतिहासको यो कालखण्डमा म भक्तपुरले नेपालको राजनीतिमा पुर्याएको योगदानको वर्णन नगरिरहन सक्दिनँ। अझ त्योभन्दा पनि बढी भर्खरै अलिकति अगाडि मेरा आदरणीय मित्र बिराजभक्त श्रेष्ठले भने जस्तै शंखधर साख्वाले नेपाली जनताका न्यायका लागि, शासकहरूले थोपरिदिएको ऋण मिना गर्नको लागि र नेपालको आफ्नै सम्बत नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउनको लागि जुन मेहनत, जुन परिश्रम र जुन घनघोर सङ्घर्ष गर्नुभएको त्यो सङ्घर्षको लागि पनि म उहाँलाई नमन भन्न चाहन्छु। यो अहिलेको प्रसङ्गमा म भक्तपुरले नेपालको राजनीतिको खास खास कालखण्डमा पुर्याएको योगदानको पनि स्मरण गर्न चाहन्छु। 2046 सालको बहुदलीय व्यवस्था ल्याउनको लागि भक्तपुरले गरेको त्यो योगदानको म ठुलो छातीले त्यसको प्रशंसा गर्न चाहन्छु। र यो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने इतिहासमा भक्तपुरले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जब जब राजनीतिक परिवर्तनका कुरा आउँछन्, जब जब समाज रूपान्तरणका कुरा आउँछन्, त्यति बेला भक्तपुरले महत्त्वपूर्ण परिवर्तनकामी भूमिका खेलेको छ। भक्तपुर सधैँ न्यायको पक्षमा छ। भक्तपुर सधैँ मजदुर, किसान र गरिखाने कामदार वर्गको पक्षमा छ। यसर्थ भक्तपुर नेपालको राजनीतिमा खास छ। यो मैले यहाँहरूलाई किन भनिरहेको छु भने आदरणीय भक्तपुरवासी, अझ विशेष गरी आज यो प्रसङ्गमा मध्यपुर थिमीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक पुस्ताको आफ्नो जिम्मेवारी हुन्छन्, हरेक समयको आफ्नो पेचिला प्रश्न हुन्छन्, हरेक समयको आफ्नै समस्या हुन्छन्। जसरी भक्तपुरले, जसरी मध्यपुरले इतिहासको खास खास कालखण्डमा राजनीतिक परिवर्तनका लागि योगदान दियो, हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टी जसले व्यतिथिका विरुद्ध, विसङ्गतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, नातावादका विरुद्ध, कृपावादका विरुद्ध, आफ्ना आफन्तवादका विरुद्ध, सामन्तवादका विरुद्ध जुन अभियान छोडेको छ, यो अभियानलाई भक्तपुरवासी र मध्यपुर थिमीवासीले साथ दिनुहुनेछ भन्ने पनि हामीलाई विश्वास छ। यसर्थ हामी यो प्राङ्गणमा तपाईँहरूको माझमा आएका छौँ। हामीलाई भन्ने गरिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छ। हामीले भक्तपुरको यो भेला गरिरहँदा हामीले एउटा नारा बनाएका छौँ, विचारमा स्पष्ट, सङ्गठनमा सशक्त। हो, हामी विचारमा स्पष्ट छौँ। हामी विचारमा स्पष्ट छौँ भन्नुको अर्थ यहाँहरूलाई स्मरण गरौँ, गएको 2080 साल मङ्सिर 11, 12 र 13 गते हामीले जलेश्वरमा हाम्रो एउटा भेलाबाट हामीले हाम्रो विचारमा स्पष्टता ल्यायौँ। त्यसै गरी गएको असोज 1 र 2 गते गरेको हाम्रो ऐतिहासिक राष्ट्रिय भेलाले हामीले लोकतन्त्रमा सम्झौता नगरिकन सामाजिक न्याय सहितको उदार अर्थतन्त्रले राज्यको आय बढाउँदै अन्ततोगत समाजवादी समाज निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति गर्नेछ भनेर हामीले हाम्रो विचार स्पष्ट पारिसकेका छौँ। समस्या के हो भने, दुर्भाग्य के हो भने हाम्रा डकुमेन्टहरू नपढ्ने, हामीले भनेका कुराहरू नसुन्ने अनि सधैँ एकोहोरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन भन्ने। म यहाँहरूलाई भन्न चाहन्छु, बरु ती पार्टीहरू जसले विगत लामो समयदेखि नेपालमा शासन गर्दै आए, ती पार्टीहरू जसले नेपालको शासन सत्ता चलाउँदै आए, विचार त तिनीहरूसँग छैन। यदि साँच्चीकै नेपाली काङ्ग्रेसको विचार बीपीले, महानायक बीपीले भनेको जस्तो हुन्थ्यो भने आज यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ विचार छैन भने त्यो नेपाली काङ्ग्रेससँग छैन। अनि त्यसै गरी यदि साँच्चीकै जननेता मदन भण्डारीले भने जस्तै जनताको बहुदलीय जनवाद हुन्थ्यो भने अनि पार्टीको
अहिले त कस्तो भएको छ भन्दाखेरि सारा राजनीतिक दल एकातिर, रासोपा एकातिर, तैपनि काहीँ न काहीँ हामी पनि अब कतिचोटि त थाक्या जस्तो पनि लाग्छ, तर हार्नु हुँदैन, धेरैको आशा छ भनेर उभिएर बसेका छौँ हामी। हाम्रो सभापतिलाई अहिले जुन खालको व्यवहार गरिरहेको छ त्यो न्यूनतम मान्छेलाई गर्ने व्यवहार पनि उहाँलाई नगरेको कुराहरू जग जाहेरै छ। तर यो हुँदाहुँदै पनि हाम्रो साथीहरूले जिम्मेवार भएर यो पार्टीको गतिविधिलाई अगाडि बढाउनु पर्छ भनेर यो भक्तपुरको जिल्ला भेला भइराख्दाखेरि मलाई गर्व के छ भन्दा हाम्रा साथीहरू कति जिम्मेवार भएको छ भन्ने कुरा आज यसले पनि दर्शाएको छ। म मेरो क्षेत्रीय कमिटीका साथीहरू राजा साके दाई, मिरा दिदी, मिरा महर्जन दिदी लगायत मेरो सचिवालयमा सहयोग गरिराख्नु भएको पार्टीको नेता समीर थापा छेत्रीप्रति पनि आभार व्यक्त गर्छु। सो यो जिल्ला भेलाबाट अब के हुन्छ त? के हुन्छ भन्दा आज नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्वले चाहिँ अब आगामी दिनमा चाहिँ भक्तपुर जिल्लामा हामी कस्तो खालको सङ्गठन बनाउँछौँ, त्यसले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ त्यसले मार्गदर्शन गर्दै जान्छ। आज भक्तपुर जिल्लाको यो काम हुँदै गर्दा मैले हाम्रो आदरणीय नुच्छे मानन्दर दाईलाई पनि आभार किन व्यक्त गर्नुपर्छ भन्दा नुच्छे दाईले यति मेहनत गर्नु भएको रहेछ कि भक्तपुरको बारेमा मैले जानकारीहरू पनि लिँदाखेरि जिल्ला सभापति नुच्छे दाईको मेहनतले गर्दा आज हामीले यसरी कार्यक्रम गर्ने ठाउँसम्म हामी आइपुगेका छौँ। म यहीँबाट हाम्रो संसदीय दलको प्रमुख सचेतक मान्य सन्तोष परियारलाई पनि आभार व्यक्त गर्छु। यो पछिल्लो घटनाक्रममा उहाँको भूमिका हामीलाई एकदमै अहम पनि भएको छ, किन भन्दा संसदीय दललाई संसदसँग जोड्ने औपचारिक भूमिका खेल्ने ठाउँमा चाहिँ हाम्रो सन्तोष परियार मान्यज्यू हुनुहुन्छ र उहाँले जहिले पनि पार्टीमा पनि सामाजिक न्याय र समावेशिताको लागि पार्टीलाई जहिले पनि झकझकाउनुहुन्थ्यो। र आज म गर्वको साथ भन्न सक्छु यस्ता होनहार केन्द्रीय सदस्य प्रमी प्रधानाङ्ग कुसुम महर्जन र सन्तोष परियार जस्तो चाहिँ आज भक्तपुरले पाएकोले गर्दाखेरि म यसमा पनि खुसी व्यक्त गर्न चाहन्छु। अब योभन्दा अगाडि जाँदाखेरि वडा अधिवेशनहरू तयार गरेर यो पछि जिल्ला अधिवेशन भइसकेपछि भक्तपुरले पनि पूर्णता पाउँछ र यो सांस्कृतिक सामाजिक धरोहरको ठुलो सहर भएकोले गर्दा यो कमिटीलाई म अहिले नै के अनुरोध गर्छु भन्दाखेरि नेपालको राष्ट्रिय पहिचान भनेको यही संस्कृति सम्पदा हो, यही सामाजिक सहिष्णुताहरू हो भन्ने कुराहरू म यसमा चाहिँ हाम्रो कमिटीले, पार्टीले र यो सङ्गठनले ध्यान दियोस् भन्ने कामना पनि व्यक्त गर्छु। आज यो भेलालाई उत्साहजनक रूपमा सफल पार्नको लागि मैले ललितपुर जिल्लाको साथीहरू, सिन्धुली जिल्लाको सभापतिज्यू, काभ्रे जिल्लाको सभापतिज्यूहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्छु। यो नै रास्वपाको चरित्र हो, यो नै वैकल्पिक राजनीति हो। एउटा जिल्लामा भइरहेको बेला अर्कोले पनि आएर सहयोग गर्ने भोलिन्टियर साथीहरू जो अहिले त्यहाँ हाफ ज्याकेट लाएर ठ्याक्क मार्गदर्शन गरेर बस्नु भएको छ, यो नै रास्वपा हो। यो पछिल्लो क्रममा कति कुराहरू आक्रोशले गर्दाखेरि होइन, हामीले पनि त्यसमा प्रतिक्रिया दिन पर्यो, आवेगमा हामी आएछौँ। तर म साथीहरूलाई एकदम अनुरोध के गर्छु भन्दा, हामी मात्र नेपालको यस्तो दल होला जसले चाहिँ यस्ता ढुङ्गामुढा अशान्ति यो गरेर आएका छैनौँ र त्यसलाई हामीले कायम पनि राख्न पर्नेछ। सो यही कुराहरू हो साथीहरू हो। अब अहिले एकछिनमा हाम्रो प्रमुख अतिथि पार्टीका उपसभापतिज्यूले पनि आफ्नो कुराहरू राखिहाल्नुहुन्छ। तपाईँलाई एकदमै शुभकामना छ। विभिन्न जिल्लाको साथीहरूले पनि तपाईँहरूको मनोबल बढाउन यहाँ आउनु भएको छ। हाम्रो क्षेत्रीय नेताहरू पनि हुनुहुन्छ। म पनि यहीँ नजिकै काठमाडौँमै छु। सो तपाईँहरूबाट हामी टाढा छैनौँ। उपत्यकालाई विशेष तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पार्टीमा उठिरहेका पनि छ। त्यसमा केही वैचारिक मतभिन्नताहरू छन्, त्यो भए तापनि त्यसलाई हामीले कुनै तरिकाले सम्बोधन गर्नुपर्छ।
हामीलाई भन्ने गरिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छ। हामीले भक्तपुरको यो भेला गरिरहँदा हामीले एउटा नारा बनाएका छौँ, विचारमा स्पष्ट, सङ्गठनमा सशक्त। हो, हामी विचारमा स्पष्ट छौँ। हामी विचारमा स्पष्ट छौँ भन्नुको अर्थ यहाँहरूलाई स्मरण गरौँ, गएको 2080 साल मङ्सिर 11, 12 र 13 गते हामीले जलेश्वरमा हाम्रो एउटा भेलाबाट हामीले हाम्रो विचारमा स्पष्टता ल्यायौँ। त्यसै गरी गएको असोज 1 र 2 गते गरेको हाम्रो ऐतिहासिक राष्ट्रिय भेलाले हामीले लोकतन्त्रमा सम्झौता नगरिकन सामाजिक न्याय सहितको उदार अर्थतन्त्रले राज्यको आय बढाउँदै अन्ततोगत समाजवादी समाज निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति गर्नेछ भनेर हामीले हाम्रो विचार स्पष्ट पारिसकेका छौँ। समस्या के हो भने, दुर्भाग्य के हो भने हाम्रा डकुमेन्टहरू नपढ्ने, हामीले भनेका कुराहरू नसुन्ने अनि सधैँ एकोहोरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन भन्ने। म यहाँहरूलाई भन्न चाहन्छु, बरु ती पार्टीहरू जसले विगत लामो समयदेखि नेपालमा शासन गर्दै आए, ती पार्टीहरू जसले नेपालको शासन सत्ता चलाउँदै आए, विचार त तिनीहरूसँग छैन। यदि साँच्चीकै नेपाली काङ्ग्रेसको विचार बीपीले, महानायक बीपीले भनेको जस्तो हुन्थ्यो भने आज यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ विचार छैन भने त्यो नेपाली काङ्ग्रेससँग छैन। अनि त्यसै गरी यदि साँच्चीकै जननेता मदन भण्डारीले भने जस्तै जनताको बहुदलीय जनवाद हुन्थ्यो भने अनि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद र लेनिनवाद त्यहाँ हुन्थ्यो भने यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ नेकपा एमालेसँग विचार छैन। यसर्थ हामी भन्ने गर्छौँ कि समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ, सधैँ एउटै कुराले हुँदैन। आजभन्दा 6 महिना अगाडि हामी गर्मी हुन्थ्यो, हामी टी सर्ट लगाएर हिँड्थ्यौँ, अहिले हामीले कोट लगाउनु पर्ने भएको छ। यो संसारको परिवर्तनशील, यो संसारको मूल चरित्रलाई हामीले बुझेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि आज हामीले भन्छौँ नयाँ केटाहरू आए, आउँछन्, यो प्राकृतिक नियम हो। जब उमेर पुगेकाहरूले, जब शासन सत्ता सम्हाली गर्न नसकेकाहरूले छोड्दैनन्, सामान्य रूपमा छोड्नु पर्थ्यो, प्राकृतिक रूपमा छोड्नु पर्थ्यो, तर नछोडे पछाडि नयाँहरूले त हस्तक्षेप गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यो राष्ट्रिय हस्तक्षेप त्यसकै हस्तक्षेप हो भनेर म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन देशैभरि बनेको छ, सब देशभरि आज राष्ट्रिय भेलाहरू भएका छन्। हामीले लगभग 32-33 वटा देश जिल्लाको भेला सकिसकेका छौँ र अन्य भेलाहरू पनि हुँदैछन्। यसै क्रममा आज हामी भक्तपुरको।